दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा यहाँहरूले श्राद्ध त गर्नुहुन्छ, यदि जसको माता पिता हुनुहुन्न या घर परिवार पूर्वजहरूको जुन हामीले श्राद्धहरू गरिन्छ पितृका नाममा, उहाँहरूको मोक्ष गतिका लागि र साथसाथमा विशेष गरिकन कुन नक्षत्रमा गरिएको श्राद्धको फल के हुने गर्दछ र कस्तो फल प्राप्ति हुने गर्दछ त्यसको विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। र साथमा सबैभन्दा पहिले चर्चा गरौँ ढिला नगरिकन कृतिका नक्षत्रमा पितृहरूको पूजन गर्दा कस्तो फल मनुष्यलाई मिल्ने गर्दछ त। ती विशेष गरिकन कृतिका नक्षत्रमा पितृहरूको पूजा गर्नाले आफ्ना कुल जहाँ पितृदेवता हुने गर्दछन् पितृदेवताको पूजा गर्नाले या त श्राद्ध गर्नाले स्वर्गको प्राप्ति हुने मान्यता छ। प्रिय दर्शकवृन्द, रोहिणी नक्षत्रमा पितृहरूको पूजन गर्दा सन्तानको प्राप्ति हुने गर्दछ। मृगशिरा नक्षत्रमा पितृदेवताको पूजन गर्दा अत्यन्त तेजस्विता प्राप्ति हुने गर्दछ। आद्रा नक्षत्रमा पितृदेवको पूजन गर्दा शौर्यको प्राप्ति हुने गर्दछ मनुष्यलाई। र पुनर्वसु नक्षत्रमा पितृहरूको पूजन गर्दा सेवा गर्दा स्त्रीहरूको प्राप्ति हुने गर्दछ। पुष्य नक्षत्रमा पितृहरूको पूजन गर्दा अक्षय धनको प्राप्ति हुने गर्दछ, कहिल्यै ननासिने प्रिय दर्शकवृन्द। र साथमा आश्लेषा नक्षत्रमा पितृदेवताको पूजन गर्दा उत्तम आयुलाई प्राप्ति हुने गर्दछ भने मघा नक्षत्रमा पितृहरूको पूजन गर्दा सन्तान तथा पुष्टि प्राप्ति हुने गर्दछ। पूर्व फाल्गुनी नक्षत्रमा पितृहरूको पूजन गर्दा सौभाग्यको प्राप्ति हुने गर्दछ। सौभाग्यको प्राप्ति अत्यन्त प्राप्ति हुने गर्दछ। र साथमा उत्तर फाल्गुनी नक्षत्रमा पितृदेवताको पूजन पूजा आजा पूजा आराधना सेवा भाव गर्नाले सन्तानवान हुने गर्दछन्, ती व्यक्तित्वहरू श्रेष्ठ प्रगति गर्दछन्। हस्त नक्षत्रमा पितृदेवताको पूजन गर्दा शास्त्र ज्ञानको श्रेष्ठता प्राप्ति हुने गर्दछ भने चित्रा नक्षत्रमा पितृहरूको पूजन गर्दा मनुष्यलाई रूप, तेज र सन्ततिको प्राप्ति हुने गर्दछ। यसै गरिकन स्वाति नक्षत्रमा पितृदेवताको पूजन गर्दा व्यापारमा लाभ हुने गर्दछ। जो व्यक्तित्वहरू व्यापार लाभका लागि विशेष गरिकन व्यापार उन्नति प्रगति चाहनुहुन्छ भने यहाँहरूले स्वाति नक्षत्रमा आफ्ना पितृदेवताहरूको आराधना पूजापाठ गर्न सक्नुहुनेछ। विशाखा नक्षत्रमा श्रद्धा भक्तिका साथमा श्रद्धा पूर्ण तरिकाले पितृदेवताको पूजन गर्नाले पुत्र लाभ हुने गर्दछ, पुत्र प्राप्ति हुने गर्दछ। यसै गरिकन अनुराधा नक्षत्रमा श्रद्धा भक्तिका साथमा पितृदेवताको पूजन गर्नाले चक्रवर्ती पद प्राप्ति हुने गर्दछ भने ज्येष्ठा नक्षत्रमा श्राद्धपूर्वक पितृ पूजन गर्नाले व्यक्तिलाई प्रभुत्व जमाउन सक्ने, प्रभुत्व प्राप्ति गर्न सक्ने बन्दछ। यसै गरिकन मूल नक्षत्रमा श्रद्धापूर्वक पितृदेवताको पूजन गर्नाले उत्तम आरोग्यताको प्राप्ति हुने गर्दछ भने पूर्वषाढा नक्षत्रमा श्रद्धापूर्वक पितृ पूजन गर्नाले मनुष्यलाई यश प्राप्ति हुने गर्दछ। उत्तरषाढा नक्षत्रमा जसले आफ्ना पितृहरूको पूजन गर्दछन् भने शोक दूर हुने गर्दछ, घरमा सुख शान्ति आनन्द बढिरहने गर्दछ। यसै गरिकन श्रवण नक्षत्रमा श्रद्धापूर्वक पितृ पूजन गर्नाले मनुष्यलाई मात्र नभइकन ती पितृहरूलाई पनि शुभ लोक प्राप्ति हुन्छ र मनुष्यलाई सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ। यसै गरिकन जहाँ धनिष्ठा नक्षत्रमा श्रद्धापूर्वक आफ्ना पितृको पूजन गर्नाले यथेष्ट धनको लाभ प्राप्ति हुने गर्दछ, उन्नति प्राप्ति हुने गर्दछ। अभिजित नक्षत्रमा श्रद्धापूर्वक पितृदेवताको पूजन गर्नाले वेदको विद्वता मिल्ने गर्दछ भने शतभिषा नक्षत्रमा श्रद्धापूर्वक पितृदेवताको पूजन गर्नाले वैदिक कार्यमा सिद्धि मिल्ने गर्दछ। र साथमा यसै गरिकन जहाँ पूर्व भाद्रपद नक्षत्रमा पितृदेवताको श्रद्धा भक्तिका साथमा पूजा आजा गर्नाले भेडा बाख्रा या तपाईँको चाहिँ जो कृषि क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि जय जयकार हुने गर्दछ र साथमा उन्नति पनि हुने गर्दछ। उत्तरा भाद्रपद नक्षत्रमा श्रद्धापूर्वक पितृको पूजन गर्नाले गाईहरूको प्राप्ति हुने गर्दछ, शुभ हुने गर्दछ। रेवती नक्षत्रमा श्रद्धापूर्वक पितृदेवताको पूजन गर्नाले धातुहरू प्राप्ति हुने गर्दछ मनुष्यलाई। र साथमा अश्विनी नक्षत्रमा श्रद्धापूर्वक पितृदेवताको पूजन गर्नाले घोडा हाथी प्राप्ति हुने गर्दछ, वाहन सुख प्राप्ति हुने गर्दछ। भरणी नक्षत्रमा श्रद्धापूर्वक पितृ पूजन गर्नाले उत्तम दीर्घ जीवन मनुष्यलाई प्राप्ति हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा जो मनुष्यहरूले अक्षय फलको चाहना गर्दछन् र साथमा उसले सूर्य कन्या राशिमा स्थित रहँदा उक्त नक्षत्रमा काम्य कर्मको अनुष्ठान पक्कै गर्नुपर्दछ। यस बखतमा मनुष्यहरूले नान्दीमुख श्राद्ध पनि गर्नै पर्दछ, किनकि यस क्षणमा पनि पितृहरू पिण्ड पाउने आशा गरिरहन्छन्। र साथमा यति बेला गरिने श्राद्धमा श्राद्धान्नका रूपमा गुड मिश्रित अन्न, तिल, मह वा त मह मिश्रित अन्न सप्रेम अर्पण गर्नुपर्दछ। आफ्नो श्रद्धा भक्ति या जहाँ जल, मूल र शाकान्नले मात्र भए पनि पितृदेवताको श्रद्धापूर्वक पूजन गर्नु अत्यन्त राम्रो हुने गर्दछ। वृश्चिक राशिमा सूर्य रहेको बेलामा पितृहरूको पुरी जहाँ यमाज्ञा अनुसार खाली रहन्छ। वृश्चिक राशिमा सूर्य स्थित समाप्त हुँदामा पनि यदि कसैले श्राद्ध गरेन भने तब देवताहरूसहित पितृ मनुष्यहरूलाई कष्टप्रदक श्राप दिएर दुखी मनले लामो श्वास लिँदै सो पुरीमा नै फर्कने गर्दछन् भनेर गरुड पुराणमा पनि भनिएको छ। ब्रह्मपुराण जहाँ ब्रह्मपुराणमा पनि भनिएको छ। र साथमा यसै गरिकन पितृ मनुष्यहरूलाई कष्टप्रदक श्राप दिएर दुखी मनले लामो श्वास लिँदै सो पुरीमा फर्कन्छन् भनिन्छ। अन्यायले आर्जन गरेको धनले पितृलाई श्राद्ध गरेका खण्डमा चाण्डालादि योनिहरूमा जहाँ तृप्ति हुने गर्दछ। र साथसाथमा श्रद्धा जहाँ श्राद्ध तीन प्रकारका रहेका छन्, कुन कुन त भन्दाखेरि नित्य, नैमित्तिक र काम्य। जात कर्मादि संस्कारहरूमा बखतमा अभ्युदयिक श्राद्ध युग महाब्राह्मणद्वारा सम्पन्न गराउनु पर्दछ भनेर जहाँ ब्रह्मपुराणमा पनि यहाँहरूले भेटाउनुहुन्छ। र साथसाथमा जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अब हामीले चर्चा गरौँ अकाल मृत्यु रहेका, जो अकाल मृत्यु मरेका ती पवित्र आत्माहरू जुन हुने गर्दछन्। हुन त मनुष्यलाई कर्मको फल मिल्ने गर्दछ प्रिय दर्शकवृन्द, कर्मले नै मनुष्यलाई सद्गति प्राप्ति हुने गर्दछ। र साथसाथमा अकाल मृत्यु भएका व्यक्तित्वहरूलाई तृप्तिका लागि या उनीहरूको सद्गति मोक्षगति प्राप्तिका लागि यहाँहरूले विशेष गरिकन उनीहरूको जुन सो तिथि हुने गर्दछ, मरेको तिथि, त्यो तिथिमा यहाँहरूले विशेष गरिकन भनेको पितृका निमित्तमा जलहरू अर्पण गर्ने या त औँसीको दिनमा एकदमै पवित्र रहिकन पितृका नाममा दीपहरू जलाउने र साथमा दान पुण्यादि कर्महरू गर्नाले पनि अत्यन्त उत्तम हुने गर्दछ। र साथसाथमा विशेष गरिकन भनेको जस्तो त्रिवेणी धामदेखि लिएर कृष्णा गण्डकी देखि लिएर पवित्र पवित्र यी नदीहरूमा, पवित्र गङ्गामा गएर विशेष रूपमा पितृदेवताको पूजा आराधना, तीर्थ श्राद्धदेखि लिएर जुन गर्नाले अत्यन्त पितृहरूको मोक्षगति प्राप्ति हुने गर्दछ र जुन सन्ततिहरू हुने गर्दछन् कुलमा उनीहरूलाई सदैव जय जयकार हुने गर्दछ, शुभ हुने गर्दछ, उनीहरूको उन्नति प्रगति हुने गर्दछ। र पितृदेवताले दिएका खण्डमा अत्यन्त वर्षा गरिदिन्छन् प्रिय दर्शकवृन्द। हर चिजमा अत्यन्त जब पितृको कृपा हुने गर्दछ धनधान्यदेखि लिएर सुख सौभाग्यदेखि लिएर सबै चिज मनुष्यलाई प्राप्ति हुने गर्दछ। र साथसाथमा विशेष गरिकन पितृदेवताको नाममा जलाइएको एक दीपक पनि निकै महत्त्वपूर्ण मानिन्छ। या त पितृका नाममा गरिएका जो शिवालय क्षेत्रमा या त नारायणको मन्दिर भएको क्षेत्रहरूमा पितृदेवताका निमित्तमा गरिएको दान अनन्त गुणा फल दिन योग्य पनि हुने गर्दछन्। र साथसाथमा पितृदेवता प्रसन्न भइकन जहाँ अनेकौं प्रकारका लोकहरूमा शुभ लोकमा सद्गति प्राप्ति गर्दछन्। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूले प्रत्येक दिन यो मन्त्र जप गर्न सक्नुहुन्छ। पितृको दियो जलाउँदाखेरि हातमा फुल, चन्दन, अचेता लिएर देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। जय रहोस्, शुभ रहोस्।